नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी। उहाँसँग हामी पार्टीले गरेको पछिल्लो निर्णय, खास गरी आगामी निर्वाचनमा गठबन्धन नगरिकन एक्लै चुनाव लड्ने एउटा निर्णय, अर्को संविधान संशोधनका लागि एउटा कार्यदल बनाउने, पार्टीको तर्फबाट कार्यदल बनाउने निर्णय गरेको छ अर्को, र त्यो सँगसँगै तत्काल कुनै पार्टीसँग एकता नगर्ने निर्णय गरेको छ। के नेकपा एकीकृत समाजवादी अब जनताको बीचमा गएर पार्टीलाई सशक्त बनाउने अर्थात् मिसन 84 का लागि तयार गर्ने गरी पार्टी रणनीतिक मुभमा लागेको हो वा गठबन्धन नगर्ने, आगामी निर्वाचनमा गठबन्धन नगर्ने निर्णय उसले खास गरी कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई घुर्क्याउन मात्रै खोजेको हो? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने सरकारको पछिल्लो काम कारबाही र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नेकपा एकीकृत समाजवादीको पछिल्लो दृष्टिकोण कस्तो छ त, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
अब पार्टी बैठकबाट सुरु गर्छु कुराकानी। पार्टीले तीनटा महत्त्वपूर्ण निर्णय गरेको छ, तीन चारवटा निर्णय गरेको छ। त्यसमा पनि आगामी निर्वाचनमा गठबन्धन नगर्ने विषय प्रमुख रूपमा उठाएको छ। भनेको यो नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको कुनै न कुनै रूपमा गठबन्धन चल्दै आएको छ पछिल्ला निर्वाचनहरूमा। अब भागभन्डा अलिक कम भयो, भाग कम पाइयो भनेर यो घुर्की देखाउनको लागि त यो निर्णय गर्नुभयो होला। सङ्गठनको आधार त देखिँदैन। यो निर्णयको अन्तर्य के हो?
गठबन्धन भन्ने बित्तिकै कमजोर भएपछि गठबन्धन गर्ने हो रिजल्ट निकाल्नको लागि। अब अहिले हामीले यसपालि रिजल्ट निकाल्नु पर्ने छैन, अझै 2-2.5 वर्ष 3 वर्ष छ, यद्यपि स्थानीय चुनावका 2-2.5 वर्ष छ। र त्यो कारणले हामी एक्लै पनि पार्टी बनाउन सकिन्छ भन्ने कन्फिडेन्स अहिले जति बैठकमा उपस्थित हुनुहुन्थ्यो कमरेडहरू, उहाँहरूको मनोविज्ञान भनाइ पार्टी एक्लै बनाउन सकिन्छ भन्ने त्यो ठाउँमा हामी पुगिसकेपछि यदि पार्टी एक्लै बन्छ, एक्लै हामी सशक्त हुन्छौँ भनेपछि गठबन्धन किन गर्नु पर्यो? फेरि चुनाव त 3 वर्ष छ, फेरि चुनाव त 3 वर्ष छ, परिस्थिति फेरिन सक्छ।
यो तत्कालीन निर्णय मात्रै होस् भाइ।
परिस्थिति फेरियो भने ठिकै छ, भोलि मोर्चा बनाउने कुरा, गठबन्धन गर्ने कुरा एउटा रहला।
मोर्चा त छ नि, समाजवादी मोर्चा कि सक्यो?
अहिले त एक्टिभ छैन, मोर्चा छ तर धेरै एक्टिभ चाहिँ छैन, कामयाबी छैन। त्यसै
प्रचण्डले त्यो मोर्चामा पनि तपाईँहरूलाई प्रयोग गर्नुभयो 54वटा सङ्ख्या सिट देखाउनलाई।
सङ्ख्या उहाँले यस्तै यस्तै गर्नुहुन्छ र बिग्रिन्छ।
भनेको अब आगामी निर्वाचनमा एक्लै उभिने गरी पार्टीको सङ्गठन तयार हुन्छ, जनताको बिचमा तपाईँहरू जानुहुन्छ।
हामी जनताका मुद्दाहरू अब उठाउँछौँ र थुप्रै खालका सङ्घर्षका कार्यक्रमहरूको तयारी पनि गरेका छौँ र देशैभरिका कार्यकर्ताहरूलाई, जनताहरूलाई आह्वान पनि गरिरहेछौँ। 5-6 महिनामा निकै ठुलो काठमाडौँमा सभा गर्ने, त्योभन्दा अगाडि जिल्ला जिल्ला लेभल, स्थानीय पालिका सबै ठाउँमा कमिटीहरू बनाउने, सङ्गठनहरू निर्माण गर्ने त्यो तयको साथ अगाडि बढेका छौँ। र हामीलाई के लागेको छ भने हामी यो बिचमा पार्टी, आफ्नो पार्टी आफै बनाउन सक्छौँ। कसैको बैशाखी टेक्ने त्यो एकदमै कन्फिडेन्स, त्यो धेरै सबै जति हामी
त्यो आत्मविश्वास देखियो अहिले। त्यो कन्फिडेन्स भन्नुभयो नि तपाईँले, हामी कन्फिडेन्ट बढ्दैछ हामीमा भनेर भनिरहँदाखेरि त्यसको आधार हुन्छ नि, यो कारण हाम्रो कन्फिडेन्ट बढ्यो वा हामी आगामी निर्वाचनमा गठबन्धन नगर्ने गरी अहिले 10 सिट जित्नु भएको छ सङ्घीय प्रतिनिधि सभामा, त्यो 10 सिटभन्दा बढी उपलब्धि हुने गरी जान सक्छौँ भन्ने कन्फिडेन्ट चाहिँ कहाँबाट आयो?
यस्तो छ, अब जनताहरू निकास खोजिरहेको अवस्था, अब नयाँ अथवा पुरानोबाट कुनै पनि प्रकारको निकास निस्किन नसक्ने, नेताहरू पनि सुध्रिन नसकेको, त्यसपछि
भनेको तपाईँहरूले आफूलाई चाहिँ नयाँ दलको क्याटेगोरीमा राख्नु भएको छ।
नयाँ भनिनेहरूबाट पनि धेरै राम्रो जुन अपेक्षा थियो जनताहरूको त्यो खालको बानी व्यवहार नभएको र बिचमा जनताहरू अब एक खालको बिचबिचकै मान्छे, जस्तै भोलि पार्टी पनि बिगार्न नसक्ने, नहुने र देश पनि नेतृत्व गर्न सक्ने नेता नेतृत्व भनेको माधव नेपालै हो, त्यसले एकपटक चान्स दिनुपर्छ भन्ने खालको मनोविज्ञान बन्दै गरेर र हामी पनि अब कम्युनिस्ट पार्टी, अब ओली पार्टीभित्र काम नलाग्ने भएपछि अर्को वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, त्यसको लागि विद्रोह गरेको यो कुरा जनताहरूको बिचमा बताउन सक्यौँ भने, कार्यकर्ताहरूलाई कन्फिडेन्समा ल्याउन सक्यौँ भने पार्टी सशक्त हुन सक्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यो कारणले हाम्रोमा कन्फिडेन्स अलि धेरै आएको छ।
कन्फिडेन्स त धेरै आयो, तर ओभर कन्फिडेन्सतिर जानुभयो कि तपाईँहरू?
छैनौँ।
गठबन्धन नगर्नेसम्मको निर्णय भने त पानी बाराबारको अवस्था भयो नि त। नेकपा माओवादी केन्द्रले पनि तपाईँहरूलाई अब शङ्का गर्ने भयो, नेपाली कङ्ग्रेसले त तपाईँहरूसँग उहिल्यैबाट बाटो अलग गरिसक्यो। भनेको शक्तिशाली राजनीतिक दलको आडमा तपाईँहरूले चुनाव जितेको भन्ने जुन आरोप छ नि, आरोप छ होइन, तथ्याङ्क पनि लगभग त्यस्तै त्यस्तै देखिन्छ। अब त्यहाँबाट त तपाईँहरू विमुख हुँदा त झन् हरिबिजोको अवस्था हुने हो कि?
भएन, होइन। हामीले जस्तै म अहिले पनि भन्छु, हामी 165वटै निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार भएको भए आज जुन भोट प्राप्त गरेका छौँ यसको 4 गुणा भोट हाम्रो हुन्थ्यो। तर जम्मा 19वटा ठाउँमा हाम्रो उम्मेदवारी रह्यो,
10 ठाउँमा जित्नुभयो।
10 ठाउँमा जित्यौँ, 50 भन्दा धेरै हो नि त। र 6000 भोटको कारणले हाम्रो राष्ट्रिय पार्टी बन्न सकेनौँ। 6000 भोट अथवा राम्रोसँग जुन भोट आएको थियो त्यो भोटलाई मात्रै राम्रोसँग काउन्ट गरिदिएको भए आज हामीसँग 14 जना सांसद हामी हुन्थ्यौँ। तर 6000 भोटको कारणले 4वटा सिट हामीले गुमायौँ। भनेपछि हाम्रो उपस्थिति, हाम्रो जुन थाप्ने चिज कम हुँदा थोरै पर्यो।
तर पनि तपाईँले यति भनिरहँदा मैले रोकेँ तपाईँलाई, तपाईँको निर्वाचन क्षेत्र र माधव कुमार नेपालको निर्वाचन क्षेत्र, म तपाईँको अन्तर्वार्ता लिनुभन्दा अगाडि 79 सालको संसदीय निर्वाचनको तपाईँहरूले प्राप्त गर्नुभएको मत परिणाम मैले हेर्दै थिएँ।
त्यसैले
त्यहाँ हेर्दाखेरि तपाईँ माधव नेपाल बाहेक बाँकी 8 जना उम्मेद्वारको यदि एक्लै चुनाव लडेको तपाईँको पार्टी लडेको थियो भने र समानुपातिक मतलाई आधार मान्ने हो भने 8 जनाको जमानत जफत हुन्थ्यो। 8 जनाको। तपाईँ भन्नुहुन्छ सिट बढाउन सक्छौँ,
यस्तो छ, त्यो कुरा त ठिक गर्नुभयो। तर के हुन्छ भने जति धेरै ठाउँमा उम्मेदवार दिन्छ उति धेरै समानुपातिक भोट भर्थ्यौँ त।
समानुपातिक भोट चाहिँ बढ्थ्यो,
हाम्रो जुन होइन शून्य नहुन पनि सक्थ्यौँ त।
प्रत्यक्षतर्फ त शून्य हुन्थ्यो। फेरि
यसैले समानुपातिक भोट निकै धेरै पर्ने, 4बाट 8 पनि त हुन सक्थ्यौँ त, अथवा 10लाई हामीले 5मा आउन सक्थ्यौँ, त 4बाट 8 पनि हुन सक्थ्यो, 8 5 13 पनि हुन्थ्यो नि त।
केपी ओलीले स्वतन्त्र पार्टी भन्ने बाटो रहँदैन थियो।
त्यसै उनी त अब यिनको कामै छ खिसी टिउरी, गिज्याउने, डिमोरलाइज, डोमिनेट गर्ने, उनको त क्या।
अब तपाईँले यति भनिरहँदाखेरि अस्ति भर्खरै मङ्सिर 16 गतेको उपनिर्वाचनमा होइन 44 पदमध्ये 19 कङ्ग्रेसले, 11 माओवादीले, 8 एमाले, जसपाले 2 र तपाईँहरूले 1 ठाउँमा चुनाव जित्नुभयो। त्यहाँ रासोपा, नेमकिपा र स्वतन्त्रले पनि एक एक स्वतन्त्र उम्मेद्वार पनि एक ठाउँमा विजयी भएका छन्। अब 2,26,719 मतदाता मध्ये त्यति बेला 62% अर्थात् 1,40,615 हाराहारी मतदाताले मत हाले। नेकपा एकीकृत समाजवादी 20 ठाउँमा उम्मेदवारी दिएको थियो। मत सङ्ख्या हेर्ने हो भने एक ठाउँमा जित्नुभयो, 5 अङ्कको मत पनि ल्याउन सक्नु भएन,
5 अङ्क भनेको कति हजार?
होइन 4 अङ्कको मत ल्याउन सक्नु भएन के।
10।
त्यति कमजोरी त देखिया छ पार्टीमा। तपाईँहरू आत्मविश्वास छ एक्लै चुनाव लड्छु भन्नुहुन्छ, यो तथ्याङ्क डाटा एकातिर छ, तपाईँहरूको मनोविज्ञान अर्कोतिर छ, तालमेल बिचमा यहीँनिर नमिल्या हो कि जस्तो लाग्यो कि मलाई।
होइन, तपाईँले कहिलेकाहीँ सूर्यग्रहण लाग्दिन सक्छ भनेपछि सूर्यग्रहण लाग्ने बित्तिकै अब यसमा चमक आउँदैन, यसले उज्यालो दिँदैन भन्ने अर्थ लाग्न सकिन्छ र?
त्यस्तो परिस्थिति कहिलेकाहीँ आउँछ, राजनीतिमा पनि आउँछ।
अहिले ग्रहण लागेको बेला हो तपाईँहरूको लागि।
जस्तै आज पनि होइन, काङ्ग्रेसको जुन कुरा गर्नुभयो, एमालेका कुरा गर्नुभएको छ, जस्तै काङ्ग्रेसले 44 मध्ये उसले गुमाएको सङ्ख्या त्योभन्दा अगाडि जितेको सङ्ख्या भनेको त 26 थियो। तर आजको निर्वाचनको बेला कतिवटा सिटमा जित्यो त? भने ऊ धेरै सिट गुमायो नि त, गुमायो नि त।
7 सिट गुमायो उसले।
अब एमाले कति जितेको थियो, अहिले कति प्राप्त गर्यो? हिजो जतिवटा वडा अध्यक्ष जितेको थियो, एउटा बाहेक त सबै गुमायो, यद्यपि नयाँ थप्यो। भनेपछि ऊप्रति जुन अपेक्षासहित जनताले 79 मा भोट हालेका थिए, अहिले त हालेन नि, तर नयाँ ठाउँमा उसको आशा देखाए, आशा गरे। अब यसको पनि अनेक कारण छ होला। जस्तै काङ्ग्रेस पार्टीबाट धेरै असन्तुष्टि भएपछि, काङ्ग्रेसले त्यो ठाउँमा काम नगरेपछि अर्कोतिर जान सक्छ, होइन? अहिले सङ्ख्या थपेको त माओवादी मात्रै हो अहिले सबै हिसाबले। जस्तै धेरै एमाले भन्दा धेरै पछाडि माओवादी पार्टी 11 लाखको सङ्ख्यामा, एमाले कति 22-23 लाखको सङ्ख्यामा। तर अहिले सेकेन्ड लार्जेस्ट पार्टी माओवादी बन्यो काङ्ग्रेसभन्दा। यद्यपि पपुलरको हिसाबले माओवादीमा अलि धेरै देखियो, तर सिटको सङ्ख्यामा त अब काङ्ग्रेसले देखियो, तर काङ्ग्रेस र एमाले त दुइटै गुमाए। बरु हामी साना दलहरू जसको यो 79 को निर्वाचनमा हाम्रो थिएन, तर एक एकवटा सिट त थपेकै छौँ। त्यसैले यो राजनीति भन्ने चिज यो प्राविधिक कुरा पनि हो, होइन? प्राविधिक कुरा हुँदा कहिलेकाहीँ ग्रहण पनि लाग्दिन्छ, राम्रो हुँदा हुँदै पनि मान्छेले बुझ्दिन, नबुझ्न सक्छन्। त्यो कारणले समाजवादी पार्टी कम कम देखिएको हो। तर के छ भने सबै हिसाबले तपाईँ हेर्नुभयो भने दृष्टिकोणको हिसाबले, कम्युनिस्ट आन्दोलनको हिसाबले, दर्शनको हिसाबले, इतिहासको हिसाबले हाम्रो विद्रोह चाहिँ ठिक थियो, ठिक छ।
त्यो विद्रोह तपाईँहरूले ठिक भनिरहँदा पार्टीभित्र अर्को विद्रोहको एउटा सङ्केत देखिएको थियो नि यो बिचमा, होइन?
तर
पार्टीकै जिम्मेवार नेताहरू अर्को पार्टी खोल्ने तयारीमा भनेर समाचारहरू जसरी आए नि, त्यसको खण्डन पनि भयो र केही नेताको असन्तुष्टि बीच भर्खरै सम्पन्न बैठकले पोलिट ब्युरो सदस्यमा, स्थायी कमिटी सदस्यमा मनोनित पनि गरेका छन्, गरिएको छ ती असन्तुष्ट नेताहरूलाई। भनेको आन्तरिक विवाद अब मिल्यो तत्कालका लागि, त्यसकारण पार्टी हौसिएर गठबन्धन नगर्ने निर्णयमा पुग्यो हो।
अब 3 वर्ष अगाडि त किन गठबन्धन गर्नु पर्यो? आफ्नै पार्टी बनाउनु पर्यो नि त।
आन्तरिक विवाद छैन अहिले,
अहिले कुनै प्रकारको विवाद छैन। यसो छ, फेरि एउटा जीवन्त पार्टीभित्र, आशा गरिएका पार्टीभित्र विवाद त हुनु पर्यो नि त। यदि विवादै भएन भने पार्टी त डेट हुन्छ, पार्टीको डेट हुन्छ। तर त्यसले को व्यवस्थापन गर्ने कुरा मेजर कुरा हो। अहिले हामीले त्यसको व्यवस्थापन गरिसकेका छौँ। अब पार्टी स्मुथली
अब विवाद होइन, बहस हुन्छ पार्टीमा।
पार्टी बहस पनि हुन्छ। योभन्दा अगाडि हामीले अब कार्यविभाजन पनि गर्न सकेका थिएनौँ। अब कार्यविभाजन पनि पर्सिको दिन सर्कुलरको रूपमा हामी पठाउँछौँ। भनेपछि अब साथीभाइहरू, कार्यकर्ताहरू आफ्नो आफ्नो ठाउँमा
सबै नेता कार्यकर्ता खुसी छन्, मक्ख छन् पछिल्लो कार्यविभाजनको जुन निर्णय भएको छ नि त्यसले।
खुसी त हुनु, सबैले जिम्मेवारी पाएपछि र खुसी भइहाल्छ नि त। हेर्नुहोस् न, 5-6 महिनासम्म केही नपाएपछि मान्छेहरू असन्तुष्टि व्यक्त गरेको हो नि त। असन्तुष्टि व्यक्त भनेको पार्टी निर्माण होस्, कार्यविभाजन चाँडै होस् भन्ने उद्देश्यको साथ गरिएको थियो। यति ठुलो विद्रोह गरेर हामी यो ठाउँमा आयौँ, तर किन हामीले सेलायौँ, किन मुभ गर्न सकेनौँ, मुभ हुनु पर्यो, हामीलाई जिम्मा दिनु पर्यो भन्ने असन्तुष्टि थियो। यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ।
अर्को चाहिँ तपाईँहरूले तत्कालीन नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष, नेकपाका उपाध्यक्ष, सचिवालय सदस्य अनि नेकपा एकता अभियानका अहिलेका संयोजक वामदेव गौतम, कुनै बेला मदन भण्डारीले भन्नुहुन्थ्यो रे, वामदेव नभए पार्टी लुलो, वामदेव भए पार्टी धुलो। यति बेला वामदेव न एमालेमा हुनुहुन्छ न एकीकृत समाजवादीमा हुनुहुन्छ। तपाईँहरूले उहाँलाई स्वागत गर्न भव्य समारोहको तयारी गर्दै हुनुहुन्छ अरे भन्ने समाचारमा आएका छन्, तर उहाँ आउने नआउने निश्चित छैन अरे भन्ने पनि आएको छ। वामदेव गौतमलाई स्वागत गर्न तपाईँहरू मरिहत्ते गरिरहनु भएको छ, उहाँ आउन ढिलाइ गरिरहनु भएको छ, कहाँनिर के मिलेन?
यस्तो छ, पार्टी निर्माण गरिसकेपछि पार्टीको साइजलाई ठुलो बनाउने प्रत्येक कार्यकर्ताको दायित्व हो, त्यो खालको जिम्मेवारी पनि हो। अब कहिलेकाहीँ के भइदिन्छ भने पार्टी निर्माणको लागि सङ्ख्या थपेर र दृष्टिकोण राम्रो बनाएर र आफ्नो पार्टीको गुडविल अरू जनताहरूमा पोजिटिभ इम्प्याक्ट पारेर यो तिन चार तरिकाले पार्टी निर्माण हुन्छ। अब तिनवटै मोडललाई हामीले अगाडि बढाएका छौँ। अब त्यसको लागि तिनवटा मोडेलमध्ये यो पनि एउटा मोडेल हो। अझ वामदेव कमरसँग अब सङ्ख्याको हिसाबले, नेताको हिसाबले उहाँ सिङ्गल हो, अब एक्लै हुनुहुन्छ। तर मनोविज्ञानको हिसाबले अराउन्ड अहिले पनि 50-60 हजार मतदाताहरू उहाँसँग जोडिएका छन्। र फेरि दोस्रो कुरा, अब वामदेव गौतम पुरानो कम्युनिस्ट नेता, नेकपा एमाले हुँदा पनि शीर्ष नेतृत्व, नेकपा कालीनमा पनि शीर्ष नेतृत्व। अब त्यो खालको नेतृत्व हाम्रो पार्टीमा ल्याउँदा समाजमा पोजिटिभै भाइब आउँछ अथवा त्यो खालको इम्प्याक्ट राम्रै हुन्छ। त्यो कारणले उहाँलाई हामीले ल्याउँछौँ, उहाँ आउनुहुन्छ।
कहिले गर्नुहुन्छ स्वागत तपाईँहरूले?
उहाँ त उयो साइकोलोजिकली उहाँ आइसक्नु भएको छ,
यो आइसक्नु भएको छ भने त पार्टी स्थापना भएदेखिबाट हो।
उहाँ आइसक्नु भएको छ। तर यता केही केही मिलिरहेको थिएन। अब कार्य जिम्मेवारी के दिने, कुन ठाउँमा राख्ने, के काम लाउने, त्यो टुङ्गो नहुँदासम्म उहाँ
उहाँले सार्वजनिक रूपमै एउटा कार्यक्रममा एमालेमा मलाई कुनै जिम्मा दिइयोस्, म आउन तयार छु बोल्नु भएको छ। एकीकृत समाजवादीका नेताहरूसँग नि वार्तामा हुनुहुन्छ, सुनिन्छ माओवादीका नेताहरूसँग पनि उहाँको समानान्तर रूपमा वार्ता भइराखेको छ। तानातानमा वामदेव गौतम पर्नु भएको छ, कसले स्वागत गर्ने भन्ने निश्चित भइसकेको छैन। अब तपाईँहरूले लगभग हामी स्वागत गर्छौँ भनिरहँदाखेरि उहाँ नेकपा एकीकृत समाजवादीलाई बलियो बनाउने गरी आउन तयार भइसक्नु भएको उहाँको मानसिकता त्यो बुझ्नु भएको छ तपाईँहरूले?
उहिले चुनावभन्दा अगाडि आउन खोज्नु भएको थियो, तर परिस्थिति अब त्यही त हो, पार्टी भन्ने चिज सबै खालको मनोविज्ञान मिलिदिनुपर्छ, अनि नमिल्दा नआउने कुरा आउनु भएन। अब त्यो खालको अवस्था आइसकेपछि उहाँ आउने चाहिँ तयारी गर्नुभएको छ। अब के जिम्मेवारी दिने त्यो विषयमा चाहिँ छलफल, उहाँको पनि कुरा त बुझ्नु पर्यो।
जिम्मेवारी त एकीकृत समाजवादीको महाधिवेशनले सजिलो गराइदिएछ, आउने नेतालाई वरिष्ठ नेताको ट्याग लगाइदिने
त्यो एउटा स्पेसल जिम्मा पनि हामी दिन्छौँ, त्यो जिम्मेवारी उहाँले पुरा गर्नुहुन्छ।
त्यो छ। अर्को विषय चाहिँ तपाईँहरूले संविधान संशोधनका लागि हिजोका दिनमा कङ्ग्रेस र एमालेको बिचमा असार 15 गते भएको सहमति र 17 गतेको 7 बुँदेमा लेखिएको संविधान संशोधन, त्यो विषयको तपाईँहरूले सबैभन्दा धेरै विरोध गर्नुभएको थियो। संविधान संशोधन मार्फत प्रतिगमनलाई बढावा दिने काम कङ्ग्रेस र एमाले गर्दैछन् भनेर खबरदार भन्नुभएको थियो तपाईँको पार्टीका अध्यक्ष, तपाईँ, अन्य नेताहरूले। अहिले संविधान संशोधनको विषयमा खास गरी नेकपा एकीकृत समाजवादीले संविधान संशोधनको लागि सुझाव दिनलाई कार्यदल बनाएछ उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा। भनेको संविधान संशोधनप्रति तपाईँहरू अहिले सकारात्मक।
यस्तो छ, अब संविधान भन्ने चिज अब धातुको अक्षरले लेखिएको हुँदैन, यो समाजको मनोविज्ञान अनुसार चेन्ज हुँदै जाने कुरा हो। त्यसैले संविधान संशोधन गर्ने कुरा बेठिक कुरा होइन, संविधान संशोधन गर्नै पर्छ। अब त्यसको लागि अब हामीले पनि संशोधन गर्नुपर्ने हो होइन एउटा कुरा छ। दोस्रो कुरा गर्नै पर्ने हो भने कुन कुन बुँदामा गर्ने त्यो विषयमा आफ्नो दृष्टिकोण त बनाउनु पर्छ। अब संविधान संशोधन त हुँदैन, यो दुईटा पार्टीले गर्दैनन्, किनकि यस्तै यस्तै परम्परामै रमाउने दुईटा पार्टी नै हो, गर्दैनन्।
तर पनि
जसले लिखित सम्झौता गरेका छन् उनले संविधान संशोधन गर्दैनन् भन्नुहुन्छ क्या तपाईँ?
लिखित सम्झौता त कति पटक भइसकेको छ, कार्यान्वयन नै हुँदैन। कति भाषा भाषा लिखित सहमति, लिखित सम्झौता, मौखिक सहमति धेरै पटक भएको छ। यसरी नेपाली समाजका नेतृत्वहरूको कमजोरीको कारणले जवाबदेहिता, सम्झौताप्रतिको जिम्मेवारी बोध नभएको कारणले सबै लिखित सहमतिहरू, सम्झौताहरू अहिले पनि डस्टबिनमा फोहोर फाल्ने ठाउँमै राख्छन्। त्यसको कुनै अर्थ हुँदैन। तर कहिलेकाहीँ के राजनीतिमा के भइदिन्छ भने मान्छेहरूको दिमाग अरूतिर तान्ने र आफूले गरेका अपराधिक कार्यलाई रापसाप गर्ने, माहौल बनाउने, वातावरण निर्माण गर्ने, त्यसको लागि यो संविधान संशोधनका कुरा पनि आयो भन्ने मलाई लाग्छ।
र तपाईँहरू यदि संविधान संशोधन भइहाल्यो भने सरकारलाई साथ दिन तयार चाहिँ देखिनुभयो।
अब त गर्नु पर्यो नि त। कुन कुन विषयमा हाम्रो पनि केही रिजर्भेसन हुन्छ होइन, कुन कुनमा गर्ने कुनमा नगर्ने, त्यो आफ्नो दृष्टिकोण त जनताहरूको बिचमा त राख्नै पर्यो नि त।
अर्को चाहिँ तपाईँहरूले गर्नुभएको निर्णय, तत्काल कुनै पार्टीसँग एकताको सम्भावना छैन भन्नुभयो। चुनाव र चुनावको आसपासको समयमा एउटै घोषणापत्र बनाउने भनेर नेकपा माओवादी केन्द्रसँग त्यत्रो छलफल भयो। बिचमा पार्टी एकता प्रचण्डले अस्ति भर्खरै भाषण गर्नुभयो, तपाईँहरूलाई सरप्राइज दिने गरी तीनवटा महत्त्वपूर्ण कम्युनिस्ट पार्टीबीच एकता हुँदैछ भनेर सङ्केत तपाईँहरू र विप्लवप्रति गर्नुभयो। विप्लवले बोल्नुभयो प्रचण्डकै कारण कम्युनिस्ट एकता अब असम्भव, सम्भव देखिएन, प्रचण्डमा जुन परिवर्तन हामीले महसुस गरेका थियौँ त्यो देखिएन, त्यसकारण कम्युनिस्ट एकता तत्काललाई टर्यो भनेर विप्लवले बोल्नुभयो। विप्लवले बोलेको भोलिपल्ट तपाईँहरूले निर्णय गर्नुभयो एकता तत्काललाई सम्भव छैन भनेर। भनेको अहिले पछिल्लो समय विप्लव नेतृत्वको नेकपा र नेकपा एकीकृत समाजवादी एकापट्टि, प्रचण्ड अर्कोपट्टि हो, ध्रुवीकृत हुन थाले हो
नै त्यस्तो त केही छैन। तर प्रचण्ड कमरेडमा के छ भने चरम अवसरवाद उहाँमा हाबी छ। मान्छेहरूलाई उपयोग गर्ने, दलहरूलाई उपयोग गर्ने र
भने एकीकृत समाजवादी प्रचण्डको उपयोगमा पर्यो।
भन्नाले समग्र नेपालको पोलिटिक्स उहाँको कारणले बेठिक ठाउँमा पुग्दैछ। त्यो बुझाइ हाम्रो पुगिसकेको छ नि त।
पुग्यो कि पुग्दैछ?
त्यसको लागि उहाँमा व्यक्तिगत रूपमा भन्ने भने चरम अवसरवाद छ। यो कुर्सीको लागि जे पनि गर्ने, जे पनि बोलिदिने, जुनसुकै बेला गर्ने, जतिसुकै बेला गर्ने, चाहे राति अन्ध्यारो 12 बजे बजोस् चाहे बिहानको 3 बजोस्, मलाई मतलब छैन। कम्तीमा आफ्नो सहयात्री दलहरूप्रतिको विश्वास जित्न नसक्ने, उहाँहरूप्रतिको जवाबदेहिता, जिम्मेवारी बन्न नसक्ने उहाँको कमजोरी छ।
प्रचण्डलाई तपाईँहरूले बल्ल चिन्नुभयो अहिले आएर यस्तो भन्नुहुन्छ?
हामी
हिजोका दिनमा त केपी ओली भन्दा प्रचण्ड त हजार गुणा ठिक भनेर भाषण गर्ने मुख त तपाईँकै हो। आजको दिनमा प्रचण्ड चरम अवसरवादी भन्ने पनि तपाईँ नै हो
यसो छ, 1000 गुणा त ठिक हो, फेरि पनि भन्छु ओली भन्दा प्रचण्ड 1000 गुणा ठिक हो। तर जुन तरिकाले सहयात्रा सहकार्य गर्नुपर्थ्यो त्यसमा ल्याकअप छ, त्यसमा ग्याप छ, त्यो ग्यापलाई पनि पूर्ति गर्नुपर्छ उहाँले।
प्रचण्डले।
हरेक मान्छेहरूको गुण र दोष त रहन्छ नि त उहाँसँग।
अब तपाईँको भनाइलाई मान्ने हो भने मैले एकछिन तपाईँलाई रोकेँ। हिजोका दिनदेखि आजसम्म खास गरी माधव नेपाल र उहाँको आसपास रहनुभएका तपाईँहरूले केपी ओली र प्रचण्डलाई हेर्ने दृष्टिकोण, प्रचण्ड चरम अवसरवादी भनेर तपाईँले भर्खरै भन्नुभयो र हिजोका दिनमा केपी ओलीले राष्ट्रपतिको निर्वाचनको आसपासको समयमा माधव नेपाललाई गर्नुभएको प्रस्ताव र त्यो पछाडिका दिनहरूमा पनि कम्युनिस्ट एकताको विषयमा खास गरी एकीकृत समाजवादीका नेताहरूसँगको विषय सम्बन्धको विषयमा केपी ओलीले दिनुभएको पछिल्ला अभिव्यक्तिहरू छन् होइन? त्यो हेर्दाखेरि केपी ओली माधव नेपालप्रति अलि बढी लोयल हुनुभएको जस्तो हामीले महसुस गर्छौँ मिडियाबाट हेर्दाखेरि। तर तपाईँ भन्नुहुन्छ प्रचण्ड अवसरवादी, त्योभन्दा हजार गुणा बढी अवसरवादी केपी ओली। कसरी मिल्यो भने यो कुरो?
केपी ओलीको नियत खराब छ, एकदमै उनको सफा छ, तर नै नियत सफा, तर यिनी आफ्नो कुर्सीको लागि भने त जे पनि गर्ने, कुर्सी उनलाई राम्रो पर्यो।
प्रचण्डको चाहिँ सफा छ। अनि सफा मान्छे कसरी चरम अवसरवाद हुन्छ? कुर्सीका लागि जे पनि गर्ने मान्छेको नियत चाहिँ कसरी सफा हुन्छ भने?
त्यही त अवसरवादी भनिरहेको छु नि त। नभए गणतन्त्रका कुरा गर्छन्, भ्रष्टाचार विरोधी कुरा गर्छन्, समृद्धिका कुरा गर्छन्, के एक्सनका कुरा पनि गरे होइन। यिनको यिनी सबै कुराहरू ठिक छ। जस्तै आज पनि म थारू क्लस्टरबाट पार्टीको केन्द्रीय कमिटीको सदस्य भएर एमालेको इन्चार्ज भएँ त्यहाँ पहिले 71 सालमा। आज पार्टीको यद्यपि म उपमहासचिव भएको छु, अब यसमा त क्लस्टर थिएन, म फ्री कम्पिटिसनबाट लडेर आएको छु। तर पनि एउटा यो क्लस्टरबाट पनि लैजाउँ भन्दाखेरि मेरो नाम पनि आउँछ होइन। भनेपछि यो क्लस्टर बनाइदिने कुरा, समावेशी बनाउने कुरामा त प्रचण्डको भूमिका छ नि त होइन। यहाँसम्म ठिक छ उहाँको, यिनी सबै ठिक छ। जस्तै दलित समुदाय मलाई लाग्छ यदि माओवादी पार्टी नभएको भए अहिले पनि दलित समुदायलाई डोमिनेट गर्ने मनोविज्ञान समाजमा हुन्थ्यो र दलित समुदायका मान्छेहरू एउटा मान्छे पनि सांसद नहुने कुरा पनि हुन सक्थ्यो नि त। आज महिलाहरू पनि 15 सालदेखि 48 साल 51 साल
भनेको राजनीतिमा गणतन्त्रको विषय, समावेशिताको विषय होइन, समान सहभागिताको विषय, यो सबै एउटा आन्दोलनको रूपमा उहाँले ल्याउनु भयो, त्यो ठिक।
उहाँले ठिक छ।
तर यो सबै प्राप्ति भइसकेपछिको उहाँको चरित्र जुन छ, सत्ताका लागि जे पनि गर्ने चरित्र, त्यो चरित्र बेठिक तपाईँले भन्न खोज्नु भएको त्यो।
जुन व्यवस्थापन जस्तै परिवारभन्दा माथि उठ्न नसकेको कुरा, जस्तै यहाँ त लाखौँ मान्छे बलिदानी दिए, तर पनि उहाँको मनोविज्ञान कस्तो भने परिवारभन्दा माथि कहिले उठ्न सक्नु भएन। अझ आफू आफ्नो लागि नभए कति सालदेखि उहाँ पार्टीको प्रमुख हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
48 सालदेखि आजसम्म हुनुहुन्छ।
कम्तीमा वैकल्पिक नेता बनाउनु पर्छ। जो विकल्पमा नेता आउन खोज्छ उहाँलाई अब हटाइदिनुहुन्छ कुनै न कुनै तरिकाले। र अहिलेसम्म जति उहाँको देखिएको छ, कहिले कोसँग मिलेछ, कहिले कोसँग मिलेछ, कहिले कहाँ गएछ, कहिले कुन बेला के भनेको छ होइन, उहाँको खराब पक्ष हो यिनी कुराहरू। तर मुलुकलाई एउटा ठाउँमा जुन पुर्याउनु भयो, संविधान निर्माणमा समावेशी टाइपका अनि सबै खालका मान्छेलाई राज्यको मूलधारमा ल्याउनु भयो, त्यो ठिक छ।
जस्तो त्यसो हो भने पछिल्लो पटक खास गरी कङ्ग्रेस र एमाले बीचको यो गठबन्धन होइन, अहिले तपाईँले ढुङ्गाको अक्षर भन्नुभयो नि, त्यो ढुङ्गाको अक्षरभन्दा कडा रूपमा चाहिँ लेखिएको गठबन्धन भनेर सत्तापक्षका नेताहरूले भनिरहँदाखेरि पछिल्लो पटक सरकारका मन्त्रीहरू बोल्छन् यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भनेर बोलिरहेका छन् नि। प्रचण्ड बोलिरहनु भएको छ, मलाई कुर्सीमा जान हतारो छैन बोलिरहनु भएको छ। भनेको एकीकृत समाजवादीसँग मिलेर, अर्थात् माधव कुमार नेपालसँग मिलेर प्रचण्ड भित्रभित्र यो सरकार ढाल्ने रणनीतिक मुभमा हुनुहुन्छ, त्यसमा तपाईँले साथ दिइरहनु भएको छ।
यस्तो छ, यो सरकार ढाल्नै पर्न, कुनै पनि शक्ति आन्तरिक या बाह्य कोही शक्ति यो सरकारलाई ढाल्नको लागि लाग्दैन, लाग्नु पनि हुँदैन। यो सरकार आफै ढलिसकेको छ। जस्तै यो सरकार ढल्दैन जुन भनिरहेछन् नि, ढलिसकेको छ।
2/3 मत छ सर उहाँहरूसँग,
सङ्ख्याले अर्थ राख्दैन।
138 क्रस गरेपछि त्यो सरकार हुन्छ।
नभए होइन, नभए सरकार ढल्दैन भनेर किन भन्नु पर्यो? सरकार नढल्ने सरकारको बारेमा थप कुरा किन गर्नु पर्यो? तर आज एमालेका महासचिव, पार्टीको अध्यक्ष केपी ओली लगायतका हरेकले आफ्ना स्टेटमेन्टमा, ओपन प्रोग्रामहरूमा सरकार ढल्दैन
यति दिनपछि शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु केपी ओली बोलिरहनु भएको छ।
भनेपछि त्यो हस्तान्तरण नगर्ने नियत एउटा। दोस्रो कुरो, सरकार ढलिसकेपछि सरकार ढल्दैन, किनकि सरकार ढल्छ भनेपछि कर्मचारी त पत्याउँदैनन्, अर्को दिनदेखि मन्त्रालयमै आउँदैनन्।
के गेम खेल्नुभयो क्या तपाईँहरूले भित्रभित्र?
यस्तो छ, यिनीहरू आफै
अत्यासमा पारिदिनु भएको छ शेरबहादुर देउवालाई सरकार ढल्दैन भन्न बाध्य पार्नु भएको छ, केपी ओलीलाई सरकार ढल्दैन भन्न बाध्य पार्नु भएको छ। तपाईँहरूले चलखेल नगरेसम्म, तपाईँहरूले नखेलेसम्म उहाँहरू कसरी बोल्नुहुन्छ?
यस्तो छ। कहिलेकाहीँ हावा नआइकन पनि रुखहरू ढल्छ, यो त देख्नु भएको छ नि त। हावा केही आएको हुँदैन तर रुखहरू ढलिरहेको हुन्छ।
त्यो उमेर पुगेको रुख ढल्ला, यो त भर्खरै बनेको रुख हो, भर्खरै युवा अवस्थाको रुख हो यो।
हो होइन, यसको होइन, यसको पनि उमेर पुगिसकेको छ। युवा अवस्थाको रुख भए पनि बालुवामा होइन
असारको 30 गते बनेको सरकार कसरी उमेर पुग्छ?
होइन, यसमा बालुवामा जन्म लिएको रुख जस्तै हो। बालुवामा जरा त गारिया हुन्छ तर त्यसको कुनै अर्थ हुँदैन।
होइन, राजनीतिका विश्लेषकहरू भन्छन् योभन्दा अहिलेको 79 सालको संसदीय चुनावको परिणाम अनुसारको यो अहिले बनेको सरकार भन्दा उत्तम सरकार अर्को बन्नै सक्दैन, यो सबैभन्दा शक्तिशाली सरकारै यही हो भनिरहँदाखेरि तपाईँ भन्नुहुन्छ बालुवामा उम्रेको रुख।
तर एक 2074 सालमा पनि यही कुरा गर्थे, दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार। 2015 सालमा काङ्ग्रेसले 109मा 74 सिट जित्दा पनि सरकार त जाने भयो काङ्ग्रेसको, यस्तै कुरा गर्थे। तर 15 सालको सरकार अनि 48 सालको सरकार, यिनी 56को सरकार, त्यसपछि 74का सरकार त सबै कहिले बहुमतको थियो कहिले दुई तिहाईको थियो। यो दुई तिहाईको सरकार टिक्या थियो त। अझ यो त के छ भने यो सरकार बन्ने कारण अरू केही होइन, थाहा छ नि त। यिनीहरू जुन यिनीहरूको अपराध भुटानी, नक्कली भुटानी बनाएर अमेरिका पठाउने कुरा, त्यो बापत पैसा असुल गर्ने कुरा, त्यसपछि गिरिबन्धु टी स्टेट अदालतले समेत यो बेठिक छ तिमीले गरेको खारेज गरिसकेको हो
कानुन फेरि बनाऊ भने हो गिरिबन्धु टी स्टेट, त्यो त्यहाँ त कहाँनिर भ्रष्टाचार छ?
नै कानुन फेरि बनायो भनेपछि त मिल्या छैन भनेको हो नि त।
त्यो त सङ्घीय संसदले तपाईँहरूले बनाएको कानुन हो नि त।
सुन्नुहोस्, होइन सुन्नुहोस्,
त्यसमा त भ्रष्टाचारको कुरा गर्ने हो भने त त्यसमा त हरेक सांसदमाथि प्रश्न उठ्नु पर्यो नि।
नै होइन सुन्नु न, तपाईँले यो ठिक छ भन्नुहुन्छ, अदालतको एउटा आदेश आयो, आदेश किन आउँछ? तिमी बेठिक छौ त्यसैले मिलाएर गर भनेको हो नि त। एक र
त्यही त तपाईँको तर्कलाई त ज्ञानेन्द्र साई राप्रपाका प्रमुख सचेतकले संसदबाटै खारेज गरिदिइसक्नु भएको छ क्या। बेचन झा भन्नुहुन्छ तपाईँहरू, भुटानी शरणार्थी भन्नुहुन्छ, यो कारण सरकार ढल्यो भन्नुहुन्छ, कति बेचन झा बेचन झा भन्नुहुन्छ तपाईँहरू भनेर उहाँले उही बेला भनिसक्नु भएको छ। यो तर्क तपाईँहरूको पुरानो भएन भने।
तर्क पुरानो छैन, यो जति जति हुन्छ नि यो अझ प्रमाणित हुँदै गइरहेको छ। यो दुईटा इस्युमा यिनीहरू जोडिएका छन्। अब दुईटै इस्युमा जोडिएका मान्छेहरूले कारवाहीको तयारी सरकारले गरेका थियो अनि हतार हतारमा सरकार बनेको छ।
सरकार केपी ओलीकै थियो त्यति बेला, प्रचण्ड प्रधानमन्त्री भए पनि त्यसको हालिमुहालीमा केपी ओली नै हुनुहुन्थ्यो।
त्यसैले
तपाईँले भने जस्तो त्यो रोक्न छेक्न केपी ओलीले सक्नुहुन्न थियो र त्यतिखेर शेरबहादुर देउवाकै सरकार थियो त्यतिखेर, प्रचण्ड प्रधानमन्त्री भए पनि त्यहाँ सबैभन्दा ठुलो समर्थनकर्ता शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यतिखेरै छेक्न सक्नुहुन्थ्यो नि।
होइन तपाईँ होइन होइन होइन, म तपाईँलाई भनौँ, सुनकाण्ड सुनकाण्ड सुनकाण्ड
तपाईँहरूको यो तर्क मिलेन क्या। त्यही सुनकाण्ड र चुनपानी छर्केर चोखो बनाइयो प्रचण्डकै पालामा, त्यो आरोप छ।
होइन होइन हो होइन होइन, त्यही त्यहाँ बेठिक छ नि त। सुनकाण्डसँग जोडिएका मान्छेहरूले कारवाही गर्नको लागि जुन जुन पुलिसहरू एक्टिभ भए सबैलाई जबरजस्ती काङ्ग्रेसका मान्छेहरूले कारवाही सर्वको लागि प्रेसर गरेका थिए। र त्यस बेलाको गृहमन्त्री नारायण काजी श्रेष्ठ आफ्नो गृह जिल्ला गएको बेला, गोर्खा गएको बेला प्रेसरमा प्रचण्ड अब त्यस बेला यिनी हिम्मत गर्न सकेनन्। प्रेसरमा सम्बन्धित पुलिसहरूलाई अथवा अफिसरहरूलाई सर्व गर्ने काम भएको थियो। यो त हो नि।
अहिले तपाईँले एउटा भन्नुभएको थियो नि, कुर्सी जोगाउनका लागि, कुर्सी प्राप्तिका लागि प्रचण्ड जे पनि गर्छन्, अहिले तपाईँले भन्नुभएको थियो नि, यहाँनिर मेल खायो नि,
हो, त्यही त भनेको, त्यही त मेल खाँदैछ भन्दैछु। एउटाको प्रेसर, यदि तिमीले सर्व गरेनौ भने म तिमीलाई हटाइदिन्छु अथवा म विथड्र गर्छु, सरकार ढल्छ भनिसकेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्न खोजेको कामलाई सरकारले नै ऊ गर्यो, विरोध भन्नाले असहयोग गर्यो। यो प्रधानमन्त्रीले असहयोग गरे नि त आफ्नो आफ्नो कुर्सी जोगाउनको लागि।
प्रधानमन्त्रीले असहयोग गरे।
भनेपछि त्यस बेला आखिरमा काम त राम्रो भएको थियो, तर पनि अब प्रधानमन्त्रीकै सहमतिमा त्यस बेलाका अफिसरहरूलाई सर्व गरियो, जिम्मेवारी मुक्त गरियो। यी सबै कार्यहरूमा पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका मान्छेहरू जोडिएका छन् र त्यो जोडिएका मान्छेहरूले कारवाही गर्ने ठाउँमा अब मान्य नारायणकाजी श्रेष्ठ पनि हुनुहुन्थ्यो। त्यसमा पछिल्लो अवधिमा रवि लामिछाने पनि त्यो एक्सनको तयारी गरिराख्नु भएको थियो। त्यो दुइटैले एक्सनको तयारी गरिसकेपछि नयाँ सरकार बनेछ। त्यो कारणले यो सरकारले त सुशासन अरू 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 अरूको लागि बन्या होइन नि त। आफ्ना हिजोको दिनमा आफूले गरेका आपराधिक कार्यलाई छोप्नको लागि, ढाक्नको लागि, केही समय भए पनि जोगिनको लागि बने सरकार नै हो। त्यसैले यसको
भनेको त्यसो हो भने हामी अन्तिममा छौँ। प्रधानमन्त्री केपी ओली अस्ति भर्खरै चीन जानुभयो। चीन गएर फर्केर आइसकेपछि बीआरआई फ्रेमवर्कको विषयमा जुन बहस चलिराखेको छ र नेपालबाट ठुलो परिणाममा राँगा भैँसीको मासु निर्यातको विषय त हिजो मात्रै सम्झौता भएको तपाईँले पनि देख्नुभयो, अर्बौँ अर्बको चाहिँ निर्यात गर्ने कुरा। अब केपी ओलीले बोल्नु भएको छ, म अब चाँडै नै भारत जाँदैछु, भारत गएर पनि उपलब्धिमूलक सम्झौता गरेर आउँछु र देश विकास, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गरी यो सरकारले काम गर्छ भनिरहँदा अब केपी ओली भारत जानु अगावै जनवरी दोस्रो साता वा त्यही आसपासमा उहाँको भारत भ्रमणको तयारी भइरहँदाखेरि भारत भ्रमण नगइकन उहाँको सरकार ढल्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ नि, ढल्न सक्छ भनिरहनु भएको छ नि, त्यो अवस्था आउला वा यो सरकार 84सम्म, यो गठबन्धन 84सम्म जाला? अन्तिममा छोटोमा
यी नजाने सरकार यो पुस महिना यिनी कहिले जानेछन् I don't know, तर पुस महिना कट्दैन भन्ने मलाई लाग्छ केपी ओलीको सरकार।
केपी ओलीको सरकार
अब नकट्ने भएपछि अब भारत भ्रमणको अब सेड्युल राख्नु नराख्नुको के अर्थ हुन्छ?
तयारी नगर्दा हुन्छ उहाँले?
त्यो अर्थै छैन नि। इन्डियाले कुनै प्रकारको भाउ भ्यालुज मूल्य नदिएपछि न चाइनातिर हुइकेको, चाइनाले फेरि बोलाएको होइन, त्यो बोलाइदेऊ भनेर पारेर बोलाएको न हो। त्यसपछि जुन उद्देश्यको साथ चाइना गएको थिए त्यो उद्देश्य त पुरा गरेनन्। के गर्ने भन्दाखेरि एउटा सम्झौता गर्ने, मूल उद्देश्य त बीआरआई सम्झौता त गर्नु पर्थ्यो नि त सरकारले। यति राम्रो प्रोजेक्ट हो तर पनि सम्झौता त राम्रो सम्झौता त गर्न सकेका छैनन्। अब गरे के भने झापामा के एउटा सिटी हल होइन, डडेलधुरामा एउटा सिटी हल। यिनी राष्ट्रिय नेता हुन् कि आफ्नो पालिकाका नेता हुन्, म कन्फ्युजमा छु।
होइन, केरुङ काठमाडौँ रेलमार्गको कुरा नि छ त्यहाँ, टोखा छहरे सुरुङ मार्गको कुरा नि छ, अन्तर्देशीय प्रसारण लाइनको कुरा पनि छ नि।
त्यो त
तपाईँहरू झापाको औद्योगिक पार्क र डडेलधुराको सिटी हल मात्रै नहेर्नु न,
होइन, यिनी कुरा त पहिलेदेखि आइरहेको छैन।
तपाईँहरूको आँखामा नि समस्या जस्तो लाग्छ क्या।
यिनीहरूको त यिनी कुराहरू त पहिलेदेखि आइरहेको तयारी अवस्थामै थियो नि त। मूल कुरा भनेको बीआरआई सम्झौता हो। जस्तै बीआरआई सम्झौता गएको भएको भए हाम्रो सिधै सम्पर्क समुद्रसँग हुन्थ्यो। समुद्रसँग सम्पर्क हुने बित्तिकै हाम्रो सम्पर्क संसारभरिका सबै देशहरूसँग हुन्थ्यो। तर त्यो चाहिँ राम्रोसँग नगर्ने। ल अहिले पनि सफ्ट लोन हो कि अनुदान हो कि ऋण हो, अहिले पनि भनेका छन् त, गर्ने गर्ने त गर्ने, के गर्ने त्यो नै टुङ्गो छैन। त्यसैले यिनी सबै चिज
भनेको सबै कुरा अनिश्चिततामा छ।
यो त हुँदै हुँदै हुन्न नि। एउटा सम्झौता भनेपछि यति पर्सेन्ट ऋण, यति दिनभित्र, यति वर्षभित्र, 20 वर्षको प्रोजेक्ट, 50 वर्षको प्रोजेक्ट, नेपालको यो साइट भने सबै हो नि त। त्यो बापत नेपालले के गर्नुपर्ने हो सबै केही नगरिकन अनि त्यसै सम्झौता भनेर उल्लेख गरेर हुन्छ।
भनेको भारतले केपी ओलीलाई पत्याउनेवाला छैन।
पत्याउँदैन, कसरी पत्याउँछ भन्नुहोस् त? नपत्याएर उता चाइना गएको त।
ठिक छ, हाम्रो प्रधानमन्त्रीलाई भारतले पत्याएन, ठिक छ त, हाम्रो राष्ट्रिय अडान लिन सक्ने नेताको रूपमा त केपी ओली रह्यो नि त।
यिनी सबै
तपाईँहरू चाहिँ अनि त्यस्तो अडान लिने सरकार ढाल्नुपर्छ, ढलोस् किन भनिरहनु भएको छ कि?
यस्तो छ। अडान यिनी कहिले लिए? लिम्पियाधुरा लिपुल एकछिन भएन, त्यो त सबै सल्लाहले भएको यो।
72 सालको नाकाबन्दीमा चुच्चे नक्सा, अनि त्यो पछाडि सत्यमेव जयते कि सिंहमेव जयते होइन, अनि चीनसँग 74 सालको चुनावपछिको भएको भ्रमणका क्रममा भएको पारवहन सम्झौता, अहिले तपाईँले समुद्रसम्मको यात्रा हामी खुला भन्यौँ नि, त्यही बेलामा उहाँले गर्नुभएको सम्झौता, यी सारा चिजले त एउटा अडानवादी नेता त देखियो त।
यो सबै सहमतिमा सल्लाहले अब त्यसबेला सुशील कोइरालाले जबरजस्ती अब उनीहरू इन्डियाले भन्दा भन्दै पनि संविधान जारी गरेको। त्यसपछि अब अर्को नेता को हुन सक्छ समात्ने नेता, केपी ओलीलाई उनीहरू आइडेन्टिफाई गरे। अब यिनलाई कसरी पपुलर बनाउने भन्दाखेरि हामीले नाकाबन्दी लाउँछौँ, तिमी नझुक्ने। अब नेपालको मनोविज्ञान त राष्ट्रवाद एकदम खतरा छ। अनि नझुक्ने सल्लाहले नझुक्ने सहमति भएको छ। अनि नझुकेपछि अब राष्ट्रवादी नेताको नामले तिमी स्थापित हुन्छौ र पार्टी पनि ठुलो हुन्छ, तिमी पनि राम्रै हुन्छ भनेर यो सबै सहमतिमा गरेको चिज हो नि त।
इन्डियाले वा इन्डियाको संस्थापनले केपी ओलीलाई त्यो सल्लाह दिएर केपी ओली नाकाबन्दीको विरुद्धमा उत्रिनुभयो।
नाकाबन्दी सहमतिमा म नाकाबन्दी गर्छु, तिमी नझुका, त्यसपछि तिमीप्रति एउटा माहौल बन्छ। अनि नेपाली काङ्ग्रेस सुशील कोइरालाहरूले ट्वाँ परेर हेर्छन्, त्यो खालको सहमति भएको, नभए पछिल्लो अवधिमा केपी ओली र भारत बीचको सहमति हेर्नुहोस् न, अनेक खालका गतिविधिहरू हेर्नुहोस् न।
होइन, भारतले त्यस्तो भन्छ।
त्यसैले मान्छेले आज
त्यो गतिविधि हेर्दा त उहाँ त अहिलेसम्म पनि भारतले नेपालको खास गरी सार्वभौमिकताको विषयमा हामी विश्व मञ्चमा समान छौँ, सार्वभौमिकताको हिसाबले भूगोलको हिसाबले को ठुलो को सानो होला, केपी ओली आजसम्म त्यही बोलिरहनु भएको छ नि।
ल हेर्नुहोस्, 2074 सालदेखि त केपी ओली अहिले चौथो पटक प्रधानमन्त्री भएको छन्। त मेरो कन्साइन ओलीले नेपाली भूगोलको बारेमा कति पटक इन्डियासँग कुरा गरेका छन्? यस सबैभन्दा धेरैलाई चासो राखेको विषय लिम्पियाधुरा, लिपुलेख र कालापानी। आखिरमा केपी ओली पछाडि पनि प्रधानमन्त्री पछि अथवा भइसकेपछि इन्डिया त धेरै पटक गए, यिनी कति पटक बोल्यो हो
नेपाल भारत प्रबुद्ध समूह निर्माण उनैले गरे हुन् केपी ओली प्रधानमन्त्री भएकै बेलामा हो। त्यो प्रबुद्ध समूहले इपिजी प्रतिवेदन तयार पारेको छ। इपिजी प्रतिवेदन तयार भइसकेपछि केपी ओलीको सरकार त्यतिखेर ढल्यो। त्यो ढलिसकेपछि बल्ल अस्ति प्रधानमन्त्री हुनुभएको असारको 30 गते अब भारत भ्रमणको तयारी छ, कुरा उठ्ला।
कुरा त यिनी बोल्नै सक्दैन, के कुरा उठ्छ भन्नुहुन्छ।
यो बिचमा प्रधानमन्त्री भएका प्रचण्डले गएर इन्डियामा बोलेको हामीले सुनेकै हो इपिजीकै सन्दर्भमा। भनेपछि त केपी ओली त बोल्न सक्ने हिम्मत भएको नेता त हो नि।
होइन होइन, अहिलेसम्म कति वर्ष भयो, 7 वर्ष भयो क्यारे, अहिलेसम्म किन त्यो प्रतिवेदन बुझिएन, किन बुझाइएन? त्यो बिचमा त प्रधानमन्त्री धेरै पटक भइसकेका छन्, अहिले चौथो पटक होइन हो होइन।
त्यही त अरू अरू प्रधानमन्त्री भएका छन्, उहाँ त हुनुभएको छैन नि।
त्यसपछि त यो उहाँको त्यो कति हो भन्नुहोस् त, चौथो पटक होइन भन्नाले अहिले तेस्रो 3 पटकसम्म त प्रधानमन्त्री भइसक्नु भएको छ नि, किन नबोलेको?
78 असार 28 गते सर्वोच्चको परमादेशपछि उहाँको सरकार ढल्यो र अहिले अस्ति असारको 30 गते प्रधानमन्त्री हुनुभयो। त्यो बिचमा को को प्रधानमन्त्री भयो तपाईँलाई थाहा छ नि?
होइन होइन, यसो अर्को कुरा छोडिदिनुहोस् न, अर्को कुरा नै उठेको छैन।
कसको प्रधानमन्त्रीमा तपाईँहरू सरकारमा जानुभयो? उहाँको त बल्ल समय आएको छ, अब उठाउनु होला भन्ने त्यो अपेक्षा पो गरौँ न।
होइन होइन, राष्ट्रवादी नेताको के, यहाँ त राष्ट्रवादी नेताको कुरा नै आएको छ। ल अरू भएन त, देउबा हुनु भएन, प्रचण्ड हुनु भएन, तर यिनी त मानव राष्ट्रवादी नेता हुन् र तपाईँको भाषामा तपाईँको कुर्सीबाट हेर्दा। तर तीन तीन पटकसम्म यिनी के हेरेर बस्यो? जस्तै नेपालकै 300 वर्ग स्क्वायर किलोमिटर भूमि लिनको लागि यिनी कति पटक पहल गरे, के के कुरा गरे, के गरे त? त्यहाँका जनताहरूलाई हाम्रो भूमिमा, हाम्रो मतदाता नामावलीमा, त्यहाँको भूगोललाई हाम्रो नक्सामा ल्याउनु पर्ने हो कि होइन? ल अरू त सबै राष्ट्रघाती भइयो रे, तर उनी राष्ट्रवादी नेताले गर्नुपर्ने हो कि होइन?
त्यो पहल अहिले गरेको देखिएन।
त्यसरी कोही गर्ने, यिनी गर्दै गर्छन्। किन गरेन भने त्यो गरेपछि सरकार ढल्छ, मोह त कुर्सीकै छ। त्यस कारणले तपाईँ यो नि सब बेकुफका कुरा, मान्छे जनतालाई बेकुफ बनाउने कुरा बाहेक अरू केही होइन। यो क्लियर छर्लङ्ग बुझे हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी। उहाँसँग हामीले एकीकृत समाजवादीको पछिल्लो बैठक र त्यो बैठकका निर्णयका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगसँगै वर्तमान सरकार र यो सरकारबाट गर्न सकिने अपेक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।